कुनै बेला टाट पल्टन लागेको संस्थानका रूपमा देखा परेको नेपाल विद्युत प्राधिकरण अहिले भने नाफामूलक संस्थानका रूपमा दरिएको छ। प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङको आगमनसँगै 18 घण्टे लोडसेडिङको अन्त्य र अनाधिकृत रूपमा हुने विद्युत चुहावट लगभग रोकिएको अवस्था छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणले 33औं वार्षिक उत्सव मनाउँदै गर्दा 60 अर्ब 40 करोड आय गर्न प्राधिकरण सफल भएको छ। गत आर्थिक वर्षमा मात्रै प्राधिकरणले 1 अर्ब 1 करोड भन्दा बढी खुद नाफा गर्न सफल भएको छ। लोडसेडिङ अन्त्य र चुहावट नियन्त्रणमा प्राप्त सफलताका कारण प्राधिकरण नाफामा जान सम्भव भएको हो। लोडसेडिङको अन्त्यसँगै बिजुलीको सहज आपूर्ति भएपछि सहरी क्षेत्रमा विद्युत खपत बढेको र ग्रामीण क्षेत्रमा विद्युतीकरणलाई तीव्र पारिएकाले पनि आम्दानी बढाउन सम्भव भएको प्राधिकरणले दावी गरेको छ।
देशभित्र उपलब्ध स्रोतहरूको योजनाबद्ध व्यवस्थापन एवं विद्युत आयात समेतबाट दशकौं लामो ऊर्जा सङ्कट समाधान गर्न मिलेको सफलताले हाम्रो हौसला बढाएको छ। लोडसेडिङ अन्त्य पश्चात प्राधिकरणको आर्थिक स्थितिमा समेत सकारात्मक सुधार भएको छ।
मुलुकभित्रको प्रसारण प्रणालीलाई सुदृढीकरण तथा नेपाल र भारतबीचको विद्युत व्यापारका लागि धनुषामा निर्माण गरिएको नेपालकै हालसम्मको ठूलो स्वचालित 220 र 132 केबी ढल्केबर सब स्टेशन पनि सञ्चालनमा ल्याएको छ। यो सँगै करिब 270 देखि 300 मेगावाटसम्म बिजुली आयात तथा निर्यात गर्न सकिने प्राधिकरणले दावी गरेको छ। त्यस्तै प्राधिकरणको विद्युत खरिदसहित कुल सञ्चालन खर्च 52 अर्ब 62 करोड पुगेको जनाएको छ। प्राधिकरणमा हाल 9123 स्थायी कर्मचारी रहेका छन्। आर्थिक वर्ष 2074-75 मा निजी क्षेत्रका थप 15वटा जलविद्युत आयोजनाबाट करिब 72 मेगावाट बराबरको विद्युत राष्ट्रिय प्रणालीमा जोडिनुका साथै हालसम्म निजी क्षेत्रको 75वटा आयोजनाबाट करिब 513 मेगावाट बराबरको विद्युत राष्ट्रिय प्रणालीमा जडान भएको जनाइएको छ।
निकट भविष्यमा नेपाल र भारतबीच न्यू बुटोल गोरखपुर तथा नेपाल र चीनबीच गल्छी केरुङ 400 केवी प्रसारण लाइनका अतिरिक्त अन्य अन्तर्देशीय प्रसारण लाइनहरू समेत निर्माण प्रक्रिया अगाडि बढाइनेछ। यसबाट ऊर्जा ब्याङ्किङ एवं विद्युत आयात निर्यातका लागि थप अवसर प्राप्त हुनेछ। नेपालमा सर्वप्रथम 220 केबीको प्रसारण लाइन चार्ज भएको छ र निकट 15 महिनादेखि 18 महिनाभित्र नै हामी 400 केबी लाइन पनि चार्ज गर्ने अवस्थामा पुगेका छौँ।
आगामी दिनमा ग्राहकलाई गुणस्तरीय सेवा प्रदान गर्ने र प्राधिकरणलाई आर्थिक रूपमा सक्षम र व्यावसायिक संस्थानको रूपमा विकास गर्ने उद्देश्य रहेको प्रमुख घिसिङले बताउनुभयो। त्यस्तै तराईका औद्योगिक करिडोर र काठमाडौँ लगायतका मुख्य सहरहरूमा आगामी 10 वर्षभित्र 10,000 मेगावाट विद्युत आपूर्ति गर्न सक्ने प्रणाली विस्तार गर्ने योजना पनि प्राधिकरणले बनाएको छ। आगामी आर्थिक वर्षभित्रमा माथिल्लो तामाकोशी र केही निजी प्रवर्धकका जलविद्युत आयोजना सञ्चालनमा आउने भएकोले करिब 600 मेगावाट भन्दा बढी विद्युत थप हुने अपेक्षा प्राधिकरणले गरेको छ। हाल निर्माणाधीन आयोजनाहरू सम्पन्न भएपछि आगामी 2 देखि 3 वर्षभित्रमा करिब 1200 मेगावाट विद्युत विद्यमान प्रणालीमा थप हुने अवस्था रहेको जनाइएको छ। धराशायी बन्दै गएका नेपालका विभिन्न संस्थानहरूले पनि पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले गरेको प्रगतिबाट केही सिक्ने कि? क्यामेरामा सुनिल राणाका साथमा फुलमायाले, काठमाडौँ।